हजुरबुवाले के भन्नुभएछ भने एकजना मान्छे हिँडिरहेछ, अभियान चलाएर पक्रेर थुन्नु पर्दैन, बाख्राको पाठो पक्रेर थुने यस्तो कुरा गर्नुहुन्छ। मैले राष्ट्रघाती काम गर्दैछ त्यो मान्छेले। त म उहाँलाई सोध्न चाहन्छु, टनकपुर कसले बेचेको थियो? कोशी कसले बेचेको थियो? दुर्गा प्रसाईले कि तपाईँहरूले बेचेको थियो? म उहाँहरूलाई सोध्न चाहन्छु, बालुवाटारको जग्गा दुर्गा प्रसाईका छोराका नाममा छ कि कम्युनिस्टका नेताहरूका नाममा छ? आज सिंहदरबार बेचिँदैछ, तपाईँहरूलाई यो कुरा बुझ्नुहोस्। युलेन्स पार्क बेचिएछ भर्खर 4 दिन अगाडि मात्रै मैले थाहा पाएको। युलेन्स पार्क भन्छ नि, युनियन कि पार्क भन्ने, त्यो युएन पार्क बेचेको रहेछ थापाथलीको। हेर्नुहोस्, युएन राखेको किनभने त्यहाँ अब ठुलो चर्च बन्दैछ, युरोपियन युनियनहरूले लिएको रहेछ, यी अपराधीहरूले भित्रभित्रै सबै सकेको रहेछ। अनि यी मलाई राष्ट्रघाती भन्ने, अनि बाख्राको पाठो जस्तो समातेर थुन्ने, हिजो हामीलाई प्रयोग गर्ने, मलाई प्रयोग गरेको होइन प्रचण्डले। 20 वर्षमा प्रचण्डको चाहिँ नि साथ लागेर शरीरमा चाहिँ नि तपाईँको चाहिँ नि बम र बोकेर प्रेसर कुकर बोकेर हिँड्ने, आज सत्तामा पुर्यायौँ हामीले। अनि मलाई थुन्ने, अनि यो हुने कुरा हो। अनि म मेरा हजुरबुवालाई के भन्छु भने थुन्नुपर्छ हजुरबुवा, राष्ट्रघातीलाई थुन्नुपर्छ, थुन्नुपर्छ। तपाईँ र म मिलेर थुनौँ। पहिला टनकपुर काण्डमा साइन गर्ने अहिलेका सभामुख हुनुहुन्छ, उहाँलाई थुनौँ पहिला। अहिलेका मैले खोलो बेचेको छैन, मैले कुनै 1 इन्ची जमिन बेचेको छैन, मैले एउटै कुरा बोलेको, लिपुलेख र कालापानीको विषयमा जहिल्यै तपाईँहरूले कुरा उठाउनुभयो। यदि भारतलाई मानव सरोवर जान चाहिन्छ, बाटो चाहिन्छ भने हामीलाई पनि बन्दरगाह जाने बाटो देऊ, गिभ एन्ड टेक हुन्छ। हामी बन्दरगाह सुमन जानु बाटो लिन चाहन्छौँ, तपाईँहरू मानव सरोवर सुमन जाने बाटो लिनुहोस् भनेर भन्ने मान्छे म हो। गिभ एन्ड टेक हुन्छ संसारमा। एउटै कुरो जहिले राखेको छ त्यही चुच्चे नक्सा देखाएको छ चुनाव आएको बेलामा, अरू बेलामा कहाँ गयो चुच्चे नक्सा? अनि मलाई थुन्ने अरे, मलाई थुन्ने या कसलाई थुन्ने भनेको हो? तर म के भन्छु भने थुनौँ हजुरबुवा, मिलेर थुनौँ, अपराध गर्नेहरूलाई थुनौँ। किताब खोलिँदै गयो भने नि, चिना खोलिँदै गयो भने ज्योतिषी चाहिँदैन नेताहरूलाई, मै निकालिदिन्छु सबै ज्योतिषी, मलाई थाहा छ।